तपाईँ योभन्दा अगाडि, यो जेनजी आन्दोलनभन्दा अगाडि तपाईँ कङ्ग्रेसलाई मानेर अगाडि बढ्नु भएको एउटा युवा हुनुहुन्थ्यो, होइन?
यस्तो
तर तपाईँ पछि जेनजी आन्दोलन पछाडि तपाईँ रास्वपामा आउनुभयो। तपाईँ होइन म केही गर्नुपर्छ भन्ने हुटुटीका साथमा आउनुभयो कि ल म रास्वपामा आइसके पछाडि चाहिँ मैले टिकट पाउनुपर्छ भनेर अवसर खोजेर आउनुभयो?
यस्तो छ, म नेपाली काङ्ग्रेसमा थिएँ तपाईँले भन्नुभयो। नेपाली काङ्ग्रेसको म कुनै पनि पदीय जिम्मेवारी लिएको मान्छे होइन। मेरो बुवा नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्थ्यो, उहाँको राजनीतिक कुरा हो त्यो। उहाँ वडा सभापति हुँदै गर्दा मलाई क्रियाशील सदस्य बनाउनु भएको थियो र भदौको 23 गते रातिको 10:15 मैले मेरो बुवालाई पोखराको कुनै एउटा ठाउँबाट चिठी लेखेर मेरो राजीनामा पत्र पठाएको छु। त्यति बेला उहाँ चाहिँ नि रास्वपा सरी नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्थ्यो र मैले उहाँलाई त्यही पत्र मार्फत आह्वान पनि गरेर भदौको 24 गते कि तपाईँले यस्तो हुने पार्टी छोड्नुहोस् कि भने तपाईँको र मेरो सम्बन्ध छैन, मेरो यही खाले विचार थियो, यही खाले कुरा मैले बुवालाई गरेर मेरो बुवाले पनि भदौको 24 गते जेनजी आन्दोलनमा त्यत्रा भाइ बहिनीहरू को देहावत भइसके पछाडि चाहिँ उहाँले पनि राजीनामा दिनुभएको।